भोलि कति बजी हो र शिव दाइ?
हजुर भोलि हजुरको नेपालको 8 बजे, जापानको 11:15। कसले पुल भन्नुहुन्छ यता? पुल किसन पौडेल।
हाम्रो
ए गोर्जिला आउनुभयो। ल तल झर्नुहोस् निरजजीलाई, गोर्जिलालाई तान्नु।
मोबाइल रिक्वेस्ट पठाएको।
झरिहाल्नुहोस् झरिहाल्नुहोस् झरिहाल्नुहोस्। ल गोर्जिला आउनुभयो, कता जानु गोर्जिला? यहीँ हुनुहुन्छ। ल
welcome छ है गोर्जिला brother, welcome छ।
Welcome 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 गोर्जिलाजी, welcome. Clear by भन्नुहोस्, आउनुहोस्, क्लियर पर्खाउनुहोस् है, म तान्छु हजुरलाई पनि। एक सेकेन्ड एक सेकेन्ड।
एक सेकेन्ड, हामी पहिला गोर्जिलालाई खै उहाँलाई सेन्ड गरेको छ के अरे, आउनुहुन्छ
मैले गरेको थिएँ, तपाईँले पनि गर्नु हो क्या फेरि एकैचोटि?
होइन दाइ? खाली भयो बेला गर्नुपर्छ है, फेरि त्यो ऊ भयो बेला हुन्न, कट हुन्छ, आउनु मिल्दैन क्या।
ए हो र?
गेस्ट म्याक्सिमम् भन्छ, त्यस्तो हुन्छ। त्यहाँ फेरि आउनु होला, म लाइभ सेयर गर्छु, नभए रोक्नु त उहाँ आउनुहुन्छ।
आउनु होला। क्लियरले बाई भन्नु छ फेरि उहाँलाई तान्न एक पर्खाउनुहोस् है। क्लियर चाहिँ कता हुनुहुन्छ?
एकछिन एकछिन कसैलाई नतान्नु चाहिँ छोडिदिनु है, गोर्जिला आउनुहुन्छ उहाँ।
ल पोइन्टलेस
ल उहाँलाई लाइभ सेयर गरेको छु, आउनुहुन्छ होला सायद।
पुलमै भन्नु छ हाम्रो क्लियर। यसो पुलमा यसो क्लियरलाई माथि तान्नुहुन्छ उहाँलाई। आउनुहोस्, उहाँलाई धेरै बेरबाट पुलमी पुलमी भन्नु छ। हजुर क्लियरजी।
ए अँ क्लियरजी, अनि भस्मासुरजीले भन्नुभएको उहाँ नै हो?
अघिबाट चाहिँ त्यहाँ कुरा गर्न मन लाग्यो, अनि त्यही भएर चाहिँ
सरी है, म हामीले टाइम यहाँ के गर्ने अब झार्न पनि सकिन्न होइन, हाम्रो अब सबै मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ,
हो,
जस्ट आफ्नो दाईको लागि, अरू कसैको लागि पनि होइन।
त्यसले गर्दा
हाम्रो त्यहाँ भस्मासुर दाई पनि हुनुहुन्छ, अनि म उहाँको तर्फबाट नै आएको हो।
हजुर हजुर।
हजुर धन्यवाद।
त्यही त अब
तपाईँलाई मैले फलो गरेको छु, भोलि त्यस्तो के भयो म live share गर्छु हल्का।
thank you so much, thank you so much about this one. But तपाईँहरूले के गर्नुहुन्छ त्यहाँ लाइभमा बसेर अलि त्यस्तै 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 कुरा हो कि, किनकि यो गेम छ होइन, यो गेमलाई चाहिँ गेमतिरै लिएर जाने हो कि होइन। अनि त्यो उ गर्न हुँदैन। मैले अघिबाट म कति आधा घन्टासम्म म तल बसेको थिएँ, आधा घन्टाबाट मैले त्यो हान्न खै म दाइकोमा के हान्न मिल्नै मिलेन, अनि मैले हान्न पनि हानेन, अनि त्यही भएर हान्न पनि मिलेन। अनि त्यतिकै तल मात्रै बसेको कि म चाहिँ त्यहाँ तल बसेर कति बेला उठाउँछ कति बेला उठाउँछ भनेर त्यतिकै बसिरहेको। अनि त्यो राम्रो हो होइन, गेम खेल्न पर्छ आफ्नो, राम्रो हो। बट मैले चाहिँ एउटा कुरा गर्न मलाई चाहिँ के अरे खोका बाबासँग चाहिँ एउटा कुरा गर्न मन छ होइन। त्यो
हजुर, अहिले उहाँ यहाँ हुनुहुन्न, यहाँ नभएको मान्छेको बारेमा केही नभन्नु है तपाईँ।
यहाँ हुनुहुन्न नभएको मान्छेको बारेमा अब
पछि उहाँ भएको बेला चाहिँ कुरा गर्नु, अहिले चाहिँ केही नभन्नु।
त्यही भएको बेला चाहिँ उहाँसित कुरा गर्नु होला होइन, त्यो राम्रो हुन्छ।
भएको बेला कुरा गर्नु होला, अहिले केही नभन्नु।
अनि
हाम्रो किलर भाइले ठुलोमा राखिदिनु यसो फलोवर्स चाहिँ बढाइदिनु अलिकति दाइ।
अरू के गेमको बारेमा भन्नु छ भने भन्नु।
1.1K रहेछ है।
दाजु पर्दैन पर्दैन।
ल ल
होइन, यतिर चाहिन्छ भाइ, भोलि भिड्नु पर्छ नि फेरि।
हो दाइ,
उहाँलाई ठुलो माया राखिदिनु अनि सबै साथीहरूले चाहिँ 1.1K।
हस्
उहाँ चाहिँ मेरो दाइ ल, के अरे भस्मासुर मेरो दाइ, एकदम नजिकको दाइ, अनि लभिङ।
हजुर, हजुर, अनि ठिक छ, अब हजुर आइदिनु भयो।
अनि चाहिँ त्यहाँदेखि होइन माइला दाईको एउटा गेममा म पनि जाम भन्ने एकपट्टि सोचिरहेको थिएँ, अनि त्यही भएर जाम न त अब।
होइन, राम्रो राम्रो,
ठुलोमा गराउनुहोस् त केपीजी, किन मिलेन खै?
हुन्छ दाइ, म गराउँछु, रोक्नु
ल ल
मलाई ठुलोमा राखिदिनु त, सब साथीहरूले फलो गरिदिनु,
मैले
तपाईँ त्यहाँ उ गर्नु।
ल गर्नु
ल भयो, ल सबैजनाले उहाँ किलरजीलाई
क्लियरजीलाई सबले फलो गर्नुहोस् है,
27466लाई सबजनाले फलो।
जति छिटो हुन्छ साथीहरू।
सबजना।
दाजु म पनि त्यही भएर कि त्यही भएर म हाम्रो भस्मासुर दाजुको लागि मात्रै आएको होइन, अनि त्यही भएर दाईको लाइभमा पनि एकपट्टि गएर भोलि म्याच छ होइन, अनि त्यसमा गएर अलिअलि जति भयो त्यति हामी गरिदिउँ ल भनेर, अनि त्यही अलि मजा लाग्छ, अनि त्यही भएर गएर
हजुर, हजुर, होइन ठिकै, हजुर, होइन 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 होइन,
हजुर हजुर
गरिदिउँ दाईको लागि जति भए पनि एउटा दुइटा जति हुन्छ होइन, त्यति गरिदिउँ, त्यति हुन्छ भनेर।
होइन, जे जसो हुन्छ हो नि,
अनि दाईको लागि चाहिँ भित्र एउटा माया छ होइन, म दाईलाई एकदमै माया गर्छु। तर एउटा दुइटा मान्छे यहाँ छन्, अब त्यो डोमिनेट गर्छन् अरू मान्छेहरूलाई चाहिँ, कस्तो नराम्रो नराम्रो पनि भन्छन् होइन, त्यो मान्छेहरू कामै छैन होइन।
त्यस्तै त हो नि।
मैले अस्ति दाजुको पनि मैले त्यहाँ कहाँ कहाँ फोटो देखेँ, मलाई त कस्तो नराम्रो लाग्यो होइन। अब त्यो भन्न पनि मिल्दैन यहाँ, अब होइन,
हो।
ठिक छ, अहिले नभनौँ त।
लास्टै खत्तम मान्छेहरू, यति नराम्रो मान्छेहरू, कस्तो कस्तो डोमिनेट लिएर हिँड्छ तिनीहरूले चाहिँ, बेसी नराम्रो कि त्यो कामै छैन कि तिनीहरूको। त्यो जब लेभल लिएर बोक्ने मान्छे, त्यो मान्छे ठुलो होइन कि, तर पढ्ने मान्छेलाई आफू जब जान्छ कहीँ खेल्छ, अनि त्यो भनेको चाहिँ एकदमै राम्रो हो। अनि मैले अस्ति हिमाल दाईको त्यहाँ देखाएको थिएँ कि, अनि त्यहाँ चाहिँ लास्टै नराम्रो कि त्यो लुतेले कति गरेछ के के गरेछ। अनि
कुरा नगर्नु,
किलरजी, तपाईँले कसैको नाम नलिउनु है।
नाम नलिनु अरूको बारेमा।
तपाईँ केही गेमको बारेमा बोल्न छ भने बोल्नु, नत्र चाहिँ हामीले तल झारिदिन्छौँ है तिमीलाई।
ल झार्दो ल ओके
होइन होइन होइन, झारिदिने होइन त्यस्तो
किनभने होइन, गेम नजिक आइरह, त्यही भएर चाहिँ अरूको नाम साम केही मेन्सन नगर्नु
होइन झार्दो झार होइन
होइन
भने।
होइन के कुरा गरिरहेको, मैले एउटा राम्रो कुरा गरिरहेको छु।
केपीजी त्यो
अनि
होइन होइन, राम्रो कुरा गर्नुहोस्, तर चाहिँ कसैको नाम चाहिँ
होइन
ल अनि तिमीले के भनेको झारिदिन्छु, ल झार झार्दो
मेन्सन नगर्नु,
त्यस्तो न केपीजी
हामीले झारिदिन्छौँ नत्र।
ल झार।
त्यस्तो नगर्नुहोस् है केपीजी।
ल ल ल,
ए होइन होइन होइन, यस्तोमा चाहिँ नगर्नु सानो होइन, दुई चार शब्द राख्न दिनुहोस् भाइलाई होइन।
होइन हामी राम्रो कुरा गरेको छौँ। मेरो दाइ उहाँ बस्नु भएको छ, त्यहाँ बस्नु भएको छ, मेरो लाइफमा मेरो दाजु
होइन होइन, कसैको नाम मेन्सन नगर्नुहोस् भनेको हो क्या हामीले चाहिँ।
ए ठिक छ साथी, अलि पुस गर्नु त, अलि फलोवर चाहिँ अलि चाहिँ छिटो
मेन्सन नगर्ने
ल, सबैजनाले फलो गरिदिनु त ल किलरजीलाई।
छिटो पुस गर्नु ल साथीहरू सबले है भाइलाई।
क्लियरजी माइन्ड नगर्नु होला होइन। अब यहाँ कसैको दर्शक हामीले कसैको
दाइ म के अरे
नाम चाहिँ नलिँदा अलि राम्रो हुन्थ्यो कि होइन आज र भोलिको दिनमा। त्यसै पनि कन्ट्रोभर्सीहरू फैलिरहेका छन् होइन यहाँ एकदम। त्यही त नि उहाँ केपीजीले भनेको तर्फबाट मैले माफी माग्छु हजुरलाई होइन, त्यो केही माइन्ड नगर्नु होला ल।
फालिदिन्छु भने अघि भर्खर मैले केही पनि
ल सबले फलो गर्नुहोस् है हाम्रो क्लियरजीलाई, सबजनाले साथी हो।
त्यस्तो मोटिभेटेड राखेर केही काम पनि छैन होइन। तपाईँ एकदमै पपुल्यारिटीमा एकदमै अगाडि हुनुहुन्छ होइन। तपाईँले एकदमै अडियन्स मान्छेले जे पनि नराम्रो भनेर त्यो नराम्रो भनिरहेको ठाउँमा आफ्नै ठाउँमा आफ्नै ठाउँमा आफ्नै गरेर बस्नु भएको छ। तपाईँले मोटिभेटरमा हेरेर यहाँ राखेर
ल, जति पनि आउनुहोस् सबैजनालाई welcome छ। अब दाईको प्रोफाइलभित्र गएर माथि यो लाइभ इभेन्टलाई रजिस्टर गर्नुहोस्, अनि नयाँ मान्छेहरूले मेम्बरहरू चाहिँ लिनु होला है अनिवार्य रूपमा।
मान्छे
सबैजनालाई welcome छ।
बोल्नुहोस् बोल्नुहोस् क्लियरजी बोल्नुहोस्। ए केही कुरा त गर्नुहोस् यसो होइन।
मैले के गरिदिन्छु यो मान्छेलाई मलाई तल झारिदिन्छु भन्छ।
ए कता कुरा गर्दै हुनुहुन्छ?
अनि तल म
ल म चाहिँ जान्छु है दाइ, फेरि पनि ह्याप्पी बर्थडे टु you एडभान्समै, अनि भेटौँला भोलि मौका मिल्यो भने है त।
ल thank you thank you thank you thank you thank you.
भोलि आउनुपर्छ नि नि सानी, भोलि आउनुपर्छ है, रोसो कम्बो लिएर आउनुपर्छ।
सबैजनालाई बाई बाई। हस् हस् दिदी। हस् हस्। ए ल हस् हस्, गएँ ल दिदी, बाई बाई सबैजनालाई।
ए ल ल,
केपीजी।
ल हस् सानीजी, ल भोलि जसरी पनि आइदिनु होला है,
रेस्ट गर, गुड नाइट बहिनी।
अँ आइदिनु होला है।
सबैलाई चुलिनु।
हस् हस्।
हस् हस् जी ओके ल।
हस्।
आउँछ नि, यो बहिनी एकदम राम्रो छ, सपोर्टिभ सपोर्टिभ छ बहिनी एकदम।
दाजु भोलि त्यहाँ हेरेर
एकदम गर्नु ल।
मैले किलरजीलाई पनि फलो गरेको छु, के अरे ब्याग दिने हो भने दिनुहोस्।
हो र दिनुहुन्छ केपीजीले फेरि झ्याप्पै तल झारिदिन्छु, त्यो अलि त्यस्तो भन्नुहुन्न कि केपीजी, नलिनु नाम भन्ने हो क्या।
मैले त्यो नराम्रो।
होइन होइन, कसैलाई मेन्सन नगर्नुहोस्, त्यस्तो गऱ्यो भने हामीलाई
होइन, किनभने
त्यसरी भन्नु
थाहा नपर्छ।
हजुरको गेम आउँदैछ, उहाँले पनि यस्तो हो कि भन्ने र सुन्नेमा फरक मात्रै पर्ने हो है। के भन्छ अरे, माइन्ड गर्नु हुँदैन होइन, यहीँ छौँ होइन। के भन्छ अरे, उहाँले चाहिँ गेम आउँदैछ, कन्ट्रोभर्सीहरू कति भइरहेको छ, जसरी हुन्छ गेम चाहिँ सफल पारौँ भन्न मात्रै खोज्नु भएको उहाँले पनि। तर कहिलेकाहीँ टङ मिस्टेक हुन्छ नि त कहिलेकाहीँ होइन।
त्यही हो त्यही हो त्यही हो त्यही हो।
तर दाजु होइन एउटा कुरा भन्छु होइन, तल झ्याप्पै तल त झारिदिन्छु भन्ने कुरा भयो नि, त्यसले चाहिँ अलिक
तपाईँ पनि माइन्ड नगर्नु है किलर, के यस्तै हो, कहिलेकाहीँ tongue mistake.
माइन्ड नगर्नु ल।
it's so bad के, यो भनेको एकदमै नराम्रो कुरा हो, यस्तो भन्न
होइन, उहाँ पहिलेको विगत गेमको उसको को आचरण धेरै त्यस्तो आचरण मैले देखेको हुनाले उहाँ डराउनु भएको खास चाहिँ त्यो हो।
हो हजुर
अँ।
पहिलेको गेमको आचरण यस्तो बिग्रेको थियो कि भटभट माथि तानेर यस्तो पनि भने त्यो अब नकुरा नगरौँ, त्यही कुरा एउटा चाहिँ डर हो। किन यो पनि एउटा उहाँको अब हाम्रो शिवजीको अब एउटा भनौँ न महत्त्वपूर्ण पहिलेको गेम पछि यो गेम चाहिँ अलिक महत्त्वपूर्ण भयो, बर्थडे भएको हुनाले पहिलेको विगतमा यस्तो भएको हुनाले उहाँ अत्तालिनु भएको खास त्यही हो।
त्यही हो।
त्यसलाई माइन्ड नगरौँ, हाम्रो किलर ब्रदरले माइन्ड नगर्नु होला।
माइन्ड नगर्नु, मैले पहिले
अनि यो एउटा दाजुले भाइलाई भनेको हजुर त्यो
माइन्ड गरेको होइन मैले, त्यस्तो माइन्ड गरेर म त माइला दाईलाई चाहिँ एकपट्टि सपोर्ट गरौँ होइन, यो गेम छ, यो गेम चाहिँ हामी नेपालीको ऊ हो होइन, यसलाई चाहिँ हामी जितौँ
हजुर
हजुर हजुर
भनेर मैले त्यति मात्र मैले भनेको। तर त्यहाँ झ्याम्मै झारिदिन्छु भन्ने कुरा गरेर त्यहाँ चाहिँ कस्तो नराम्रो अलि।
होइन होइन त्यो मिस्टेक हो। त्यसलाई एकजना दाइले चाहिँ भाइलाई भनेको या भाइले दाइलाई भनेको सुरले
हाम्रो भस्मासुर दाई
त्यसरी
सम्झनु हामी होइन, त्यस्तो हिसाबले सोचौँ।
यहीँ हुनुहुन्छ होइन, उहाँ मेरो दाई हो होइन, मेरो दाई नै हो, मैले उहाँलाई चिनेको छु राम्रोसँग, मेरो दाई नै हो, मैले राम्रोसँग चिनेको छु दाईलाई, हामी दुईजना दाजुभाइ हो होइन।
हजुर
अनि त्यसो भए म चाहिँ माइला दाईलाई चाहिँ एकपट्टि सपोर्ट गरौँ भनेर त्यहाँ म टक्क माथि आएर
त्यही हो, उहाँ अत्तालिनु भएको मात्रै हो।
होइन होइन केपी होइन केपीजी हाम्रो राम्रो मान्छे हुनुहुन्छ उहाँ पनि, उहाँ हजुरले चिन्नु
झारिदिन्छु भन्यो, अनि त्यही भएर अलिक कस्तो कस्तो
उहाँ खास
उसको उहाँ त्यस्तो मान्छे हुनुहुन्न। तर उहाँले त्यो अहिले जो यो भइराखेको छ नि त, त्यो अलिकति हिचकिचिनु भयो होला उहाँ।
हो, अनि पहिलाको म्याचमा नि हाम्रो त्यो धेरै कन्ट्रोभर्सी
पहिलाको म्याचमा पनि
होइन यार
भएको हो कि
धेरै।
दाइ, तपाईँलाई थाहा छ, तपाईँलाई जसले साथ दिन्छ तपाईँलाई त्यसैले गएर पछाडि ठोक्छ कि, तपाईँलाई थाहा?
त्यो भएर
हो।
तपाईँलाई जसले साथ दिन्छ त्यही मान्छेले लिएर गएर तपाईँको फोटो निकालेर यहाँ गरेर ऊ गरेर तपाईँलाई कस्तो नराम्रो भन्छ, तपाईँलाई थाहा? मैले देखिरहेको छु। म आजसम्म तपाईँको ब्रोडमा आएको छैन, आज फर्स्ट टाइम म तपाईँको ब्रोडमा आएको होइन, फर्स्ट टाइम म तपाईँको ब्रोड आएको।
हो।
तपाईँलाई कति नराम्रो भन्छ पछाडि गएर, तिनीहरू थाहा छ? तपाईँको ब्रोडमा अहिले बसिरहेछ, त्यही मान्छेले गएर तपाईँलाई पछाडि गएर कति नराम्रो भन्छ, एकदमै नराम्रो भन्छ क्या।
हो, एकदम।
एकदमै त्यो हो। अनि
के भन्न चाहन्छु भने म चाहिँ होइन, जे हुनु भयो आज र भोलि चाहिँ चुप चुप बसौँ न है यो विषयमा चाहिँ।
हो।
त्यही भनेको।
पर्सिबाट यो कुराहरू गरौँला, डिस्कस गरौँला।
त्यस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
त्यही हो कि ब्रो, त्यो म आउने बित्तिकै त्यो झारिदिन्छु यताउता, त्यो धम्की चाहिँ यताउता नदिनु होइन, त्यस्तो धम्की दिन हुँदैन होइन ब्रदर, त्यो धम्की नदिनु कसैलाई पनि होइन।
सही हो, सही हो, मस्तिका कोही नानुले भनेको सही हो।
हामी दाजुभाइ हो, नेपाली दाजुभाइ हो, सबैलाई रिस्पेक्ट गर्नुपर्छ। तपाईँ एउटा ठाउँमा हुनुहुन्छ।
भस्मासुरजी, भस्मासुरजी,
हजुर हजुर।
यसो हाम्रो क्लियर भाइलाई यसो सम्झाउनु, मतलब उहाँलाई यसो
होइन होइन होइन, भाइले चाहिँ यसो केही कुराहरू राख्न आएको थियो, उहाँ उसले भन्न मिलेन, त्यसपछि त्यही भएर चाहिँ उसलाई अलिकति नराम्रो लागेको। ऊ आफ्नो ठाउँमा ठिक छ। एनिवेज भाइले माइन्ड गर्दैन, त्यस्तो किसिमको नगर्ने, त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हो, त्यसमा चाहिँ केही ऊ छैन।
त्यही त माइन्ड नगर्नु भन्नु यस्तो हो कि अहिले यस्तो हो कि भस्मासुरजी, उहाँ सबैले
हजुर हो,
दाइ do you know something?
भन्नु, सबैले
भाइलाई उहाँ रिक्वेस्ट गरेर लिएर आयो मैले झन्।
सुन्नुहोस् न, यहाँ यस्तो छ कि भस्मासुरजी, कुरो के छ भन्दाखेरि यहाँ अहिले सबैले भनेको कुरा जो त्यही हो कि अहिले यिनी कुरा हामीले आज र भोलि नगरौँ भनेको हो कि खालि गेमको विषयमा कसरी यसलाई लाने,
हजुर।
त्यही त नि कि दाजु सुन्नु ल, हस् ओके दाजु, एउटा कुरा भन्छु ल, एउटा कुरा भन्छु ल, तर त्यो झारिदिन्छु तँलाई झारिदिन्छु ए तँ धेरै बोलिस् भन्ने त्यस्तो कुरा चाहिँ कसैलाई पनि गर्न हुँदैन कि।
कसरी टार्गेट बनाउने हामीले होइन। हजुर,
तपाईँको सानो गिफ्टर होला चाहे ठुलो गिफ्टर होला, कोही पनि होला, हाम्रो भस्मासुर दाजु हुन्छ, उहाँ मेरो दाइ हो होइन, सबै दाजु हुन्छ होइन।
त्यो मैले कहाँ भनेर म हाम्रो मोडले भन्नु,
तपाईँले चाहिँ भन्नुभएको छैन, अनि तपाईँको यहाँ मोडिरेटर जो छ नि अनि त्यसले चाहिँ अनि त्यस्तो भन्यो होइन त्यही।
उहाँले पनि ठिक छ, उहाँले आफ्नो गल्ती स्वीकार गर्नुभयो, ठिक छ, त्यसलाई माइन्ड नगर्नु होला होइन। अब यो हल्का कन्ट्रोभर्सीहरू फैलिएको कारणले उहाँले भन्नु होला, एउटा मोडको जिम्मेवारी पनि हुन्छ, त्यसलाई चाहिँ माइन्ड नगर्नु होला उहाँले।
अनि मैले त दाजु
एनिवेज भोलि हाम्रो कसरी के प्लान गर्दा ठिक होला क्लियर भाइ?
हो, त्यही हामीले भोलिको प्लान गरेर
हामीले कसरी सबभन्दा फर्स्टमा कसरी जाने, सेकेन्डमा कसरी होइन, सबभन्दा पहिले चाहिँ अब फर्स्टमा प्ले गर्ने अथवा
पुलतिर जाम के बरु अब
म त अब होइन, म डबलमा प्ले गर्छु होइन, डबलमा प्ले गर्ने हो दाइलाई चाहिँ,
सेकेन्डमा, I mean like डबलमा प्ले गर्ने हो, यो
हजुर हुन्छ।
अब जति हुन्छ म त दाइलाई डबलमा प्ले गर्ने हो, अब जति हुन्छ हुन्छ।
डबलमै सही हुन्छ क्या मैले त्यही हो।
अब
डबल खुलेन भने होइन, ठुलो सानो होइन कि जे जस्तो जे सकिन्छ होइन, तर चाहिँ ऊ हुन्छ के भन्छ तपाईँको कोसिस चाहिँ गर्ने हो डबलमा होइन।
तर
त्यसपछि चाहिँ भनेको
म चाहिँ अगाडि चाहिँ प्ले गर्दिनँ, म चाहिँ डबलमा प्ले गर्ने हो, डबल हुन्छ कि ट्रिपल हुन्छ
2 मिनटसम्म
हो
जति आउँछ अनि त्यतिमै गर्ने।
कुर्ने हो, अनि 2 मिनट पछि भएन भने
कसैले पनि के साथीहरू, कसैले पनि त्यो सिङ्गलमा चाहिँ कसैले प्ले नगर्ने, डबल र ट्रिपल, डबल र
खुलेन भने त कन्टिन्युसली फेरि सिधै हानिहाल्ने हो है, खुलेन भने डबल ट्रिपल खुलेन भने सिधै।
होइन होइन, यस्तो हुन्छ,
ट्रिपलमा चाहिँ
हजुर
सिङ्गल ए यस्तो हुन्छ, सिङ्गल एक मिनट।
अनि एउटा महत्त्वपूर्ण कुरा छ, कसैले यहाँ हामीले डिस्कसन गरेका छैनौँ, एउटा भेरी जेन्युन कुरो छ, त्यो सबैजनाले हामीले सोच्नुपर्छ, तल भ्युवर्सले पनि प्लिज।
हो हो।
त्यहाँ अहिलेको स्थितिमा हामीले ब्रुसली भाइकोमा पनि देख्यौँ होइन, के भन्छ भन्दाखेरि अहिले पहिले जस्तो 10,000 7,000 5,000 होइन, न्यू भ्युवर्सको चाहिँ ऊ चाहिन्छ भन्छ, जम्मा 6वटा 7वटा 10वटा नयाँले चाहिँ त्यो क्लियर गर्नु पऱ्यो स्पिड च्यालेन्ज। त्यो पनि धेरै इम्पोर्टेन्ट कुरो हो, एकदम हडबडिन्छ कि त्यस्तो बेलामा के हो के हो भनिन्छ, जम्मा 6 मागिदिएको छ अनि न्यू मेम्बर्स भनिदिन्छ, त्यो पनि एउटा इम्पोर्टेन्ट, त्यो पनि हामीले सेटअप गर्नु पर्ने स्थिति छ
तर we have to like something like talking about like something होइन। हामी चाहिँ के हुन्छ भने चाहिँ त्यो पहिला चाहिँ हान्ने होइन कि, हामी चाहिँ हान्ने होइन, त्यो डबल ट्रिपलमा फर्स्टमा चाहिँ कसैले पनि प्ले गर्न हुँदैन, कसैले पनि प्ले नगर्ने।
स्पिड च्यालेन्जको लागि चाहिँ।
जब डबल ट्रिपल आयो त्यहाँ खोल्ने अनि त्यहाँ अनि ड्याम कि ड्याम हान्ने
फेरि यस्तो हुन्छ क्लियरजी, एउटा कुरा पनि के बुझ्नुहोस् भने अहिले कस्तो चलेको छ भने हिजो हामीले ब्रान्डेडको पनि अस्ति हेऱ्यौँ, रविको पनि हेऱ्यौँ, सबै गेमहरू हेरिरहेका छौँ। यदि हामी सुरुमा चाहिँ पछाडि धेरै भइयो र उनीहरूले पेलेर गयो भने हाम्रा सबैले हात बन्द गरिदिन्छन्। हेर्नुहोस्, पेले गर्दैन, एउटा कुरा पेले गर्दैनन् कि एकदम।
होइन। किन रवि किन हारेको त त्यो?
हाम्रो के छ भने सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है, मैले बुझेको कुरा के छ, हाम्रो नेपाली दाजुभाइहरूको के छ भने एउटा कुरो, यदि हामी अगाडि छौँ भने जोसै जोसमा हामी झन् अगाडि बढ्दै जान्छौँ।
हस् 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 भन्नुहोस्।
यदि हामी पछाडि हट्न थालियो र अगाडिकाले चाहिँ प्ले गर्दै गयो भने लो अब क्यार्न त बचेको पैसा पनि हामीले बचाऊँ, थोरै किन खर्च गर्ने हो यहाँ होइन, उता त्यत्रो छ, अब यिनीहरूलाई जित्न सकिन्न, अब त्यो थोरै भए पनि पैसा हामीले बचाऊँ भन्ने मनोबलतिर हामी जान्छौँ कि त्यो जानु पनि पऱ्यो, किनकि हामी एउटा हामीलाई त जान केटारी पाल्न पनि गाह्रो हुन्छ नि त।
होइन दाजु,
एउटा बल्ल बल्ल कमाएर चाहिँ महिनाभरि चाहिँ नपऱ्यो यसो उ गरेर चाहिँ जान केटारी पाल्ने हो है, हो कि होइन? सबै करोडपति त हामी छैनौँ नेपालीहरू।
बिल्कुल।
त्यसो गर्दाखेरि हामीले पैसालाई कसरी कन्ट्रोल गर्ने, कसरी जोगाउने त्यहाँ पनि सोध्न पर्ने हुन्छ। हो, त्यही कारणले के हुन्छ भने यदि उतातिर ठुलो चाहिँ नपऱ्यो स्कोर आइदियो सुरु भयो भने हामी चाहिँ स्योर हार्ने हो। हेर्नुहोस्, त्यस कारणले त्यो कारण
यस्तो के त्यो पनि हो, तर हामी चाहिँ अब त्यही स्कोरलाई हामीले डबल ट्रिपलमा ट्रिपल आयो भने त अनि हामीले त्यही स्कोर त्यसैमा हान्यो भने त हामी त विन हुन सक्छ नि त।
है यस्तो हो। अब सबै सुरुमा पनि हामी
मेन दादा नमस्ते, मेरो दाई दाई पनि
अब यहाँ ब्ल्याकी पनि हुनुहुन्छ, हाम्रो मस्तिक हुनुहुन्छ होइन, यहाँ योङ गुरुङजी पनि आउनु welcome छ, हाम्रो डेटर हुनुहुन्छ, हाम्रो ब्ल्याक कोब्रा हुनुहुन्छ, सबैको तपाईँहरूको पनि एउटा आइडिया राख्नुहोस् कि हामी चाहिँ उनीहरूको एकदम अगाडि बढ्यो चाहिँ हामी पछाडि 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 गएर चाहिँ हामीले जित्न सकिन्छ र ल भन्नुहोस् त, सकिँदैन नि त। उनीहरूलाई पछ्याएर उनीहरूलाई कम्पिटिसन गरेर जान पर्छै पर्दैन सुरुमा,
तर यस्तो के दाजु, सिङ्गलमा भन्दा चाहिँ डबलमा धेरै फाइदा हुन्छ कि। त्यो सिङ्गल भन्ने भनेको त्यत्तिकै हो, सिङ्गलमा भनेको त्यस्तो त्यो हुँदैन होइन, डबलमा हान्ने हो कि जसले पनि त्यो गेममा गयो
होइन?
के कहिले काहीँ फेरि एकचोटि ठुल्ठुलो हान्दै पनि डबल पनि नखुल्दो रहेछ है, मैले कति गेमहरू देखेको होइन।
भने।
हजुर।
तर कम्पिटिसनमा चाहिँ जानै पर्छ है, कम्पिटिसनमा चाहिँ गइराख्नु पर्छ कि।
अनि उता हो कम्पलसरीमा जानै पर्ने हुन्छ क्या, थोत्रै सबै हान्न भनिनँ मैले।
हो नि ब्ल्याक इसिस। अहिले ठुल्ठुलो हान्यो भने त स्पिड च्यालेन्ज नै आउँदैन।
नआउँदो रहेछ क्या, मैले कति देखेँ कि स्पिड च्यालेन्ज चाहिँ ठुल्ठुलो बाघ युनिभर्सहरू छुट्टै पहिल्यै हानिदियो भनेदेखि चाहिँ स्पिड च्यालेन्ज कतिकोमा
यस्तै हुन्छ।
रोज हान्दा हुन्छ, जति प्ले गर्ने ऊ स्पिड च्यालेन्ज कम्प्लिट गरेर प्ले गर्ने हो कि डबलमा प्ले गर्ने हो, जति प्ले गर्छ।
आएन होइन। तर उनीहरूसँग कम्पिटिसन चाहिँ जाने, तर प्ले गरेर जाने।
त्यही हो कि त्यही हो, डबलमा डबल एन्ड ट्रिपल त्यसैमा प्ले गर्ने हो दाइ, अरू केही पनि होइन। यो गेम भनेको चाहिँ डबल ट्रिपलको हो, त्यो फुल भनेको आइरहेको छ होइन, त्यो भनेको आइरहेको छ, सबैले त्यो देखिरहेको छ। त्यो गेम भनेको चाहिँ लाइक एकदमै त्यस्तै हो। त्यो डबल र ट्रिपलमा अस्ति के अरे रविको गेम हुँदा पनि अगाडि सबै सबै ढ्याम ड्याङ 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 हान्यो, अनि पछि डबल ट्रिपल आउँदा चाहिँ अनि केही पनि आएन, अनि सकियो त। अनि त्यही हो, त्यही भएर डबल ट्रिपलमा सबैले डबल ट्रिपलमा ड्याङ्की ड्याङ हान्ने हो। अब त्यही नै हो दाजु।
होइन, किलरजीले भनेको कुरो एकदम सही हो होइन। हाम्रो डबल त्रिपलमा खेल्दाखेरि चाहिँ के हुन्छ भने स्कोर धेरै हुन्छ भन्ने कुरा सही हो, तर चाहिँ कहिलेकाहीँ यस्तो पनि भइदिन्छ क्या, कहिलेकाहीँ फेरि यस्तो हुन्छ क्या, अस्ति हाम्रो बरान्डेको जीकोमै के भयो भने उतातिर मात्र धेरै स्कोर आयो, बरान्डेतिर थोरै आयो होइन, अनि त्यसले गर्दाखेरि यता डबल त्रिपल खुलेन क्या, त्यो पनि भइदिन्छ कि कहिलेकाहीँ।
बढ्छ, ट्रिपल हुन्छ नि त। अनि होइन, यताबाट अलि 10-12 जना चाहिँ मान्छे बनाउने, यताबाट चाहिँ ड्याङ ड्याङ फुल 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 हान्ने, अलिअलि स्कोर हान्ने,
अलिअलि त सानसानो त हान्नै पर्यो।
हजुर हजुर, सानो सानो गिफ्टहरू हामी ठुलो चाहिँ नहान्नु।
सानो सानो गिफ्ट हान्ने, अनि त्यताबाट डबल ट्रिपल खुल्छ। अनि बिग गिफ्टरहरूले चाहिँ यताबाट पछाडिबाट चाहिँ डबल ट्रिपल खुलेको बेलामा चाहिँ अनि यताबाट ड्याङ ड्याङ हान्ने।
हजुर हजुर, यो चाहिँ एकदम सही
यो चाहिँ एकदमै राइट पोजिसन हो। त्यो पाकिस्तानीहरूले पनि त्यस्तै खेल्छ, त्यही भएर हो।
त्यस्तै त्यही हो। अनि उनीहरूसँग उनीहरूको लागि पोइन्टसँग त कमिट चाहिँ हुनैपर्छ के, गइराख्नु पर्छ के, बराबरी हिसाबमा गइराख्नु पर्छ के। ठुल्ठुलो नहाने पनि सानसानो सानसानो गर्दा गर्दा
सानो सानो हो, सानो सानो हान्ने, अनि डबल ट्रिपलमा चाहिँ
उनीहरू सँगसँगै गइराख्नुपर्छ क्या फेरि। हो, अघि माइलाले भन्नुभएको कुरा पनि एकदम सही हो है। अनि हाम्रो किलरजीले भनेको नि कुरा एकदम सही हो। अनि ठुल्ठुलो हान्दाखेरि फेरि डबल पनि नखुल्ने धेरै सम्भावना हुँदो रहेछ कि त्यही।
तर ठुलो चाहिँ डबलमा डबल ट्रिपलमा हान्ने कि यताबाट सानो हान्ने, अनि के अरे हाम्रो जब डबल ट्रिपल खुल्छ नि होइन, अनि त्यसपछि चाहिँ अनि ठुल्ठुलो हान्ने कि, अनि युनिभर्स हुन्छ, लोइन हुन्छ, अनि त्यसपछि चाहिँ त्यताबाट हान्ने, त्यो हो कि।
हो, सही कुरा सही कुरा। स्कोरलाई चाहिँ धेरै डिफ्रेन्ट नहोस्, ठिक्क नजिक नजिक भयो हुन्छ कि, उसलाई जित्ने बिटै गर्नुपर्छ भन्ने भएन, नजिक नजिक भयो भने पछि डबल त्रिपल खुल्यो भने
नहोस्। हो।
बराबरी लगभग सकेसम्म बराबरी बराबरीमै जाँदा राम्रो।
केही
अँ ए दादा नमस्ते, आयो दादा आउनु भएको छ, दादालाई बोल्न दिनु पर्यो है, म म्युट गर्छु।
अब हाम्रो भ्युवर धेरै हुन्छ।
दादा नमस्ते, welcome दादा।
ए हाम्रो योङजी आउनु भएको रहेछ।
दर्शक नमस्ते सबैजनालाई।
हजुर, नमस्कार नमस्कार
आज म शिवजीको बोटमा पहिलोचोटि चढ्दैछु।
नमस्कार नमस्कार।
Thank you so much दान दिनुभयो।
Welcome छ है होमजीलाई।
अनि हजुरलाई एकदमै यो गेमको प्लस बर्थडेको पनि शुभकामना दिन चाहन्छु है।
हजुर हजुर
पक्कै पनि यो पालि एकदमै राम्रो हुन्छ होला हजुरको गेम, अनि जित्नु पनि होस् होइन।
हजुर
एउटा हजुरको जित नेपालीको जित हुनेछ। सरसल्लाहहरू भनेको त अहिले एकदमै राम्रो भइरहेको रहेछ है। सबैजनाको उहाँहरूको भनाइ एकदमै राम्रो छ।
हजुर हजुर
म त्यसमा सहमत हुन्छु। पक्कै पनि हजुरको गेममा आउनेछु म पनि। त्यही भन्न चाहेँ, योभन्दा धेरै बोलिनँ मैले। बर्थडे भोलि हाम्रो यहाँको चाहिँ अब भोलि भयो है।
हजुर
हजुरको चाहिँ कति त्यहाँको बेलुका
हजुर
आजै होला होइन हजुरको?
होइन, नेपालको भोलि 8 बजी, भोलि
भोलि
हजुर।
बेलुका। हजुर। अनि चाहिँ अनि अन्यत्रको कति कति हुन्छ केपीजी?
भन्नाले हाम्रो एम गुरुङजी कहाँबाट हुनुहुन्छ र?
म युएसए हो।
युएसए।
युएसबाट? युएसको एनवाईमा चाहिँ भोलि पर्छ, भोलि बेलुका भन्नाले अब ठ्याक्कै यसको 26 घन्टापछि भनौँ लगभग 26 our after.
हजुर, हजुर हजुर।
भोलि बेलुका होइन, भोलि बेलुका यहाँ भए पर्सि बिहान पर्छ उहाँहरूको।
ओके ओके, हजुर। नै भोलि बिहान पर्छ, मैले अघि हेरिसकेँ डेट चाहिँ,
उहाँ चाहिँ बिहान पर्छ है, 9:15 उहाँ
पर्सि बिहान,
उहाँ आउनेछु। हजुर।
भोलि बिहान, भोलि बिहान दाइ, भोलि बिहान।
पर्सि बिहान।
आज त उहाँ बिहान भयो नि त, हाम्रो राति भयो।
ए हजुर हजुर,
उहाँ बिहान छ नि त, ए बिहान हुनु लाग्यो नि त उहाँ।
अहिले बिहान हुन थाल्यो।
बिहानको अहिले 7 बज्यो होइन, अहिले उहाँको बिहान भयो, हाम्रो यता रात हुँदा उता बिहान हुन्छ नि त दाइ।
ए हजुर, अहिले कति बज्यो त्यहाँ युएसएमा?
अहिले कतै ठाउँमा कहीँ 6:30 7
अहिले बिहानको 6:30 ठाउँ हेरेर हुन्छ, यहाँ 7 बज्यो, हाम्रोमा 7 बज्यो,
मेरो चाहिँ म त न्युयोर्क साइड, म चाहिँ न्युयोर्क साइड ठ्याक्कै 7 बज्यो, 7 बजेर 7 मिनट भयो।
भनेपछि भोलि बिहान हो।
भोलि पऱ्यो क्या, भोलि दाइ।
7 बजेर 7 मिनट गयो।
हजुर, ठ्याक्कै हजुर।
हाम्रो न्युयोर्क र हाम्रो टाइम एउटै छ, एउटै टाइमिङ हो।
बेलुका बिहान, भोलि, त्यही त भोलि बिहान हुने रहेछ। हजुर हजुर हजुर, त्यही त नि, पहिला हुने रहेछ।
बिहानै उठ्नुपर्छ दाइ।
बिहान। ठिक छ त। अब 6:30 अहिले भनेपछि त अब त्यो हाम्रो 11 बजे कति पछि भनेपछि त 6:30, कति भयो, 7 8 8:30, लगभग 8:30 9 बजे हुने रहेछ।
अनि हाम्रो भस्म दाजुले एकपट्टि सोध्नु कति बेला हुन्छ त्यहाँ चाहिँ।
भस्मासुरजीको कति हुन्छ टाइम उता?
भस्मासुरजी कहाँ, सिडनीमा भन्नुभयो, कहाँ भन्नुभयो?
सिडनी, उहाँ चाहिँ अस्ट्रेलिया हुनु, अस्ट्रेलिया हुनु।
सिडनीमा बिहान 1:15 हुन्छ होला, बिहानको 1:15 हुन्छ। अहिलेको 1:15 होइन कि अब अर्को आउने 1:15। अहिले त कति 11 बज्यो होइन त्यहाँ?
11 बजेर 20 मिनट जति भइसक्यो।
हो, सेनेलाई पनि यसो तानौँ न।
त्यो दाजु राम्रोसँग आफ्नो गर्नुपर्छ होइन, गेमिङ कति जानुपर्छ यताउता, सबैलाई आफ्नो दाजुभाइहरू सम्झेर टक्क लगाएर अगाडि बढ्ने होइन।
हो,
Don't mind त्यो त्यस्तै अब भन्छन्, अब मान्छेहरूले भन्ने धेरै छ, अब त्यस्तै हो। अब त्यो आफ्नो गेमको लागि फोकस गर्नु, हामी आउँछौँ होइन। त्यो अब मेरो साथीहरू पनि आउँछ, धेरै छ, त्यो साइनेक्स पनि आउँछ,
हजुर हजुर, एकदम। आउँछ आउँछ।
आउँछ आउँछ सबै आउँछ होइन।
ए है दर्शन।
धेरै नभए पनि एउटा दुइटा युनिभर्स फालिदिउँ न तपाईँको लागि, अब के गर्ने त।
ब्ल्याकी, ब्ल्याकी त यही हुन्छ नि।
हाम्रो किलरजी कहाँबाट हुनुहुन्छ?
I'm from Korea brother.
Okay ल, हाम्रो भनेपछि तपाईँ र हाम्रो एउटै टाइम।
साइनेक्स र म सँगै हो,
ए
हामी दुईजना सँगै हो।
ल ल क्लियरजी, अब जसरी पनि आउनु होला होइन। अब अहिले यो गेम भनेको अब अलिकति पहिला पनि
आइन्छ दाइको लागि, दाइको लागि आइन्छ, एकदम एकदमै आइन्छ होइन, एकदमै रिस्पेक्ट छ तपाईँको लागि, हामी आइन्छ होइन। एकदमै मजा लाग्छ तपाईँको भिडियो यताउता हेर्दा पनि धेरै मजा लाग्छ, त्यही भएर आउनु पनि मन लाग्छ कि कहिले कहिले।
ठिक छ, ठिक छ।
अनि
जेरी उप्रेती।
आइन्छ आइन्छ, टेन्सन नलिनु, ढुक्क भएर बस्नु। सायद यो गेम चाहिँ जितौँ भन्ने चाहिँ आफ्नो मन, मेरो मनमा पनि एकदमै ठुलो ऊ छ कि अब जितौँ भन्ने चाहिँ धेरै ऊ छ कि अरे। तर जितौँ भने पनि हान्ने मान्छेले हान्छ, नआउने हान्ने मान्छेले फेरि अब त्यही अरू खेलाउने मान्छे त्यति खेल्छ, अनि पछि चाहिँ अनि त्यस्तै छ कि। अनि हाम्रो नेपाली दाजुभाइहरू अब के भन्नु, अब हामीमा के भनेको चाहिँ त्यो इम्युनिटी भन्छ नि, हामीमा त्यो हुन्छ नि होइन, साथी दाजुभाइहरू भन्ने त्यो चाहिँ छैन कि हामी दाजुभाइमा, त्यो छँदै छैन कि।
हजुर।
त्यो भनेको लाइक जस्ट आयो, गेस्टमा बस्यो, रमाइलो गऱ्यो अनि गयो, अनि त्यसपछि चाहिँ केही पनि छैन कि। तर बरु आएर धेरै भएन पनि सानो सानो गिफ्ट हालेर भए पनि एउटा आफ्नो नेपालीलाई जिताइदिउँ भन्ने चाहिँ त्यस्तो चाहिँ खै छैन कि दाजु, त्यो छँदै छैन कि। त्यो एकदमै यो अलि त्यस्तै छ। अब के गर्नु, अब म त गर्छु दाइ होइन, अब म त आउँछु, म त सियर हो, म आउँछु। मेरो दुई तिन चारजना साथीहरू पनि आउँछ, दाइ पनि आउनुहुन्छ, यता हुनुहुन्छ मेरो साइडमा, दाइ पनि आउनुहुन्छ, म पनि आउँछु। हामी चाहिँ आइन्छ, जति हुन्छ हामी गरिन्छ होइन। तर मान्छे लाइक त्यस्तै हुन्छ कि त्यो लाइक हामी नेपालीमा त्यो कम्युनिटी छैन कि, कम्युनिटी एउटा हुन्छ नि त, एउटा कम्युनिटी दाजुभाइ भन्ने चाहिँ त्यो कम्युनिटी चाहिँ छैन कि, त्यो चाहिँ लास्टै विक छ कि दाजु, त्यो भनेको लास्टै विक छ होइन। अनि
हामीमा अहिले देखिराखियो छ, एकदम सही हो तपाईँले भनेका कुराहरू। अब अलिकति चाहिँ यो के छ भन्ने हो भने कोही पनि अब हामी दाजुभाइ हौँ, जसरी पनि यसरी गर्नुपर्छ भन्ने भन्दा अब यसलाई कसरी चाहिनु पर्यो, यसलाई डाउन गर्ने, कसरी खुट्टो तान्ने होइन,
बिल्कुल बिल्कुल दाजु, बिल्कुल। त्यो कसले चाहिँ तान्ने र कसले चाहिँ यसलाई झरल्ने, कसले चाहिँ नराम्रो भन्ने,
यो माथि जान थालो भन्ने अर्काले गरेको प्रगति देख्न नसक्ने त्यो सवालको
त्यहाँभन्दा चाहिँ अरू चाहिँ केही छैन दाजु, त्यहाँभन्दा केही छैन। बट
त्यो
एउटा तपाईँको गेम छ होइन, एउटा गेममा बरु धेरै गर्न नसके पनि अलिअलि गरौँला भन्ने आफ्नो ऊ छ होइन।
होइन।
त्यति हो।
त्यत्रो 60,000 भ्युवर्स आउनु थियो पहिलाको गेममा, त्यो 60,000ले चाहिँ ट्याप ट्याप गर्यो ठिक छ, कसैसँग पैसा होला नहोला, सबैसँग हुन पनि हुँदैन होइन, सबैले काम गर्नु पऱ्यो, आफ्नो बालबच्चा पाल्न पऱ्यो, सधैँ पैसा पनि हुँदैन, आफू बिग्रेर कहिले पनि अर्कालाई बनाउने होइन होइन, आफू बिग्रन सबभन्दा पहिले हुँदैन, तर ट्याप ट्याप गर्न त सकिन्छ नि हामी हात त्यत्रो 60,000 भ्युवर्स।
तर दाजु यहाँ बसेको भनेको लाइक फेक भ्युवर्स हो कि यो भनेको चाहिँ साँच्चै हो कि, हेर्न मात्रै आउने हो, कसैले पनि ट्याप ट्याप पनि गर्दैन कि, कसैले पनि ट्याप ट्याप पनि गर्दैन कि, यस्तो फेक भ्युवर्स जस्तो यहाँ छ कि यहाँ त्यस्तो छ होइन। त्यो मान्छेहरू यहाँ धेरै छ होइन, तर तिनीहरूलाई इग्नोर गरेर खेल्नु, तपाईँ खेल्नु एकपट्टि अब होला जति होला गरिन्छ, 5-7 जना दाजुभाइहरू आइहाल्छ, गरौँला। हाम्रो दाइ पनि यहीँ हुनुहुन्छ होइन, दाइले मलाई बोलाएर म यहाँ आएको हो, अनि दाइले गर्नुहुन्छ, म पनि गर्छु एकपट्टि, जेसुकै होला गरौँला नि त, ठिकै छ। त्यस्तै हो दाजु, अब त्यो भनेको कन्ट्रोभर्सी हो।